नमस्ते, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत पाठ 11 मा रहेको समय पीडा कथा अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। यस कथाका कथाकार पद्मावती सिंह हुन्। पद्मावती सिंहको जन्म विक्रम सम्वत 2005 सालमा भएको हो। पद्मावती सिंहद्वारा रचना गरिएको समय पीडा कथा सामाजिक समस्यामा आधारित मनोवैज्ञानिक कथा हो। यस कथामा प्रमुख पात्र आनन्दीको मनको विश्लेषण गरिएको छ। पद्मावती सिंह बहुमुखी साहित्यकार हुन्। यसका साथसाथै उनी गायिका, सङ्गीतकार, नारीवादी साहित्यकार, पारिवारिक, सामाजिक र मानसिक समस्यालाई विषयवस्तुका रूपमा प्रस्तुत गर्ने कथाकार, मातृत्व प्रेमको भावना व्यक्त गर्ने कथाकार, सामाजिक मनोवैज्ञानिक कथाकार चिन्दछौँ। समय पीडा कथाको मुख्य विषयवस्तुहरू यस प्रकार रहेका छन्। आनन्दी रातको 10 बजुन्जेलसम्म घरको काममै व्यस्त रहन्छन्। राति सुतिसकेपछि अर्थात् रामनाथ सुतिसकेपछि घरधन्दा सकी पत्र पत्रिका पढ्नु, विदेशीका छोराहरूसित कुरा गर्नु तथा पुराना एल्बम खोलेर छोराहरूको तस्बिर हेर्ने र छोराहरूको मायाले आँखा भिजाउने काम आनन्दीको दैनिक जस्तो भएको थियो। यसरी बिछौनामा ढले पनि छोराहरूकै चिन्ताले अबेरसम्म आनन्दी निदाउन सक्दिनन्। छोराहरूको इच्छालाई पन्छाउन नसक्दा युवा पिँढीको मनस्थितिका अगाडि रामनाथ र आनन्दीले घुँडा टेकेका थिए। समयको पदचापलाई पछ्याउनै पर्ने बुझी उनीहरूले चित्त बुझाएका पनि थिए। एउटी छोरी साथमै भए पनि पराई घर गएको हुनाले छोरी कहिलेकाहीँ मात्र आउँदाखेरि पनि उनीहरूको लागि सन्तोषको कुरा त हुन्थ्यो, तर पनि छोरीले आफ्नै घरमा बस्नुपर्ने भएकोले छोराहरू विदेशिएपछि रामनाथ र आनन्दीको घर त शून्य हुने नै भयो। यसै सिलसिलामा जेठो छोरो परिवारसहित अस्ट्रेलियातर्फ गएका थिए। दाजु अस्ट्रेलियातर्फ गएपछि कान्छो छोरालाई पनि स्वदेशमै पढ्नु, स्वदेशमै जागिर खानु र आफूले बाबुले गरेको व्यापार व्यवसायलाई निरन्तरता दिनु भन्ने बाबुको इच्छा हुँदाहुँदै पनि कान्छो छोरो पनि पढ्नका लागि अमेरिकातिर गए। यसरी आफ्नो व्यापार व्यवसायमा छोराहरूले त्यति ध्यान नदिएकाले रामनाथलाई दिक्क लागेको छ। आफ्नो व्यापार व्यवसायमा बाहिरका अरू कामदारहरू राख्नु परेको छ। उता विदेशमा पढ्न गएका छोराहरूले बेला मौकामा बिहान बेलुका फोन त गरिरहन्छन्, तर फोन गरे पनि आफू साथमा नभएपछि, आफ्नो साथमा छोरा बुहारी नाति नातिनी साथमा नभएपछि आनन्दीलाई दिनभरि पिर परिराख्ने र यस्तो अवस्थामा फेरि विदेशबाट जेठा छोराले नातिनी बिरामी परेको खबर सुनाउँछन्। यसरी नातिनी बिरामी परेको खबरले आनन्दीलाई दिनभर काम गर्न मन लाग्दैन। नातिनीलाई के भयो कसो भयो भन्ने चिन्ता भइरहन्छ। विदेशमा नातिनीलाई सन्चो नभएर अस्पताल भर्ना गर्छन्। निमोनिया भएको कुरा डाक्टरले बताउँछन् र त्यस्तो भइसकेपछि घरमा यता आमालाई रामनाथको जेठो छोरोले फोन गरेर घरका कुलदेवतालाई बत्ती बालिदिनुहोस् न भनेर आग्रह गर्छन् र त्यो आग्रहलाई आमाले उतिखेरै नुहाइधुवाई गरी कुलदेवताको पूजा गर्छिन् र आफ्नो सन्तानको निम्ति सङ्कटा महाङ्काल भद्रकालीमा गई पूजा गर्छिन्, सबै देवीदेवताको सामु प्रार्थना गर्छिन्। यसरी आफ्नो सन्तानप्रतिको मोह छोरा बुहारी र नाति नातिनीको तस्बिरमा गई अल्झिरहेको छ। बाबुलाई भने अस्ट्रेलिया जस्तो देशमा गएको छोरा अस्ट्रेलियामा बिरामी भएकी नातिनीको हामीले चिन्ता गर्नु पर्दैन भन्ने विचार रामनाथले प्रकट गरेका छन्। यसै सिलसिलामा अमेरिकातर्फ पढ्न गएको कान्छो छोराले पनि पढाइसकेपछि गाउँ फर्किन्छु, घर आउँछु भन्ने वचन दिएको थियो, तर पढाइसकेपछि उसले विदेशमै बिहे गरेर उतै घरजम गर्ने कुरा गर्छन्। कान्छो छोरोको यस्तो कुराले पनि उनी किम कर्तव्य विमूढ भएर उनी टोलाइरहन्थिन्। यसरी दुवै भाइ छोराहरू विदेशको मोहले आफूबाट टाढिएकामा आनन्दी र रामनाथले अत्यन्तै दुःख मानेका छन्। बुढेसकालको सहारा दुई छोरा हुन्छन् भन्ने आशा राखेकोमा अन्तिम अवस्थामा छोरा बुहारीहरू एउटा अस्ट्रेलियामा एउटा अमेरिकामा बसेर उतै जागिर खाने र उहीँ बस्ने विचार व्यक्त गरिसकेपछि दुवैजनामा आफूभित्रको दोषारोपण जस्तो श्रीमानले श्रीमतीलाई सम्झाउँछन्। सम्झाउँदाखेरि तपाईँको मुटु त ढुङ्गाको पो हो कि भनेर पनि श्रीमतीले रामनाथलाई भनेकी छिन्। र रामनाथले यस्तो अवस्थामा भनेका छन्, तिम्रो हृदयमा आमाको मुटु छ भने मेरो पनि बुबाको हृदय छ भनेर आनन्दीलाई सम्झाएका छन्। यसरी जीवनको सन्ध्याकालमा आएर आनन्दीले पति पत्नीको माया जस्तो अर्थात् छोराछोरी टाढा भएको अवस्थामा एउटाको सहारा एउटा अर्थात् पति पत्नीको माया जस्तो अमूल्य संसारमा केही पनि नभएको कुरा आनन्दीले बुझेकी छिन् र रामनाथलाई पनि यो कुराले अत्यन्तै पोलेको छ। जीवनको अन्तिम अवस्थामा रामनाथले आनन्दीलाई साथ दिएको भए पनि आनन्दीले सदाका लागि आँखा चिम्लिन्छन् र यो कथावस्तु सकिन्छ। रामनाथसँग प्रशस्त पैसा नभएको होइन, व्यापार व्यवसाय पनि रामनाथले नगरेका होइनन्, आफ्नो व्यापार व्यवसायमा कामदार पनि नराखेका होइनन्, तर त्यो समयमा श्रीमतीका लागि समय दिन नभ्याउनुको कारणले आनन्दीमा दिनानुदिन मनको चिन्ताले आनन्दीलाई गलाउँदै लग्यो, छोराछोरीको मायाले पिरल्दै लग्यो र अन्तिममा रामनाथले जतिसुकै स्याहार सुसार गरे पनि आनन्दीले सदाका लागि पतिको न्यानो अँगालोमा संसार भुलिन् र त्यही अँगालोमा उनले संसारबाट सदाका लागि बिदा लिइन् र यो कथावस्तु यसरी सकिएको छ। यस कथाले दिन खोजेको सन्देश के हो त भन्दा आफ्नो सन्तानले विदेशमा गएर सिकेको सिप स्वदेशमा आएर मातृभूमिप्रति जिम्मेवार हुँदै आमा बाबुको सहारा बन्नुपर्ने सन्देश प्रस्तुत भएको छ। वर्तमान अवस्थामा स्वदेशमा रोजगार, शिक्षा सोचे जस्तो नभए पनि विदेशमा गएर शिक्षा आर्जन गरी त्यहाँ सिकेको सिपलाई आफ्नो जन्मभूमिमा आएर जिम्मेवारी बन्नुपर्ने कुरा पनि कथाकारले प्रश्न पारेका छन्। जीवनको सन्ध्याकालमा बुढाका लागि बुढी र बुढीको लागि बुढा नै अन्तिम सहारा बन्ने भएको शाश्वत सत्य पनि यस कथामा प्रस्तुत भएको छ। आफ्नो कारणले भन्दा पनि अरूको कारणले मानिस समय पीडा भोग्न विवश छ भन्ने यथार्थको प्रस्तुति यस कथामा पाइन्छ। रामनाथ र आनन्दीको जस्तो सन्तानविहीन भएर अरूले पनि जीवनको उत्तरार्धमा एक्लिन नपरोस् भन्ने प्रमुख सन्देशको रूपमा यस कथामा आएको छ। भाइ बहिनीहरू, यस कथाको पात्र रामनाथको चरित्र चित्रण मैले यहाँ गरेको छु। रामनाथ समय पीडा कथाको प्रमुख पुरुष पात्र हुन्। पेसा वा व्यवसायप्रति निष्ठा राख्ने, परिवारप्रति दायित्व र कर्तव्यबोध भएको पात्र हुन्। श्रीमतीप्रति प्रेम भए पनि दिनरात व्यवसायमा हुनुपर्दा श्रीमतीसित घुमफिर रमाइलो गर्न नसकेका पात्र हुन्। पहिले केही दुर्गुण भए पनि जीवनको उत्तरार्धमा सद्गुण भएको पात्र हुन्। जीवनको उत्तरार्धमा उनीमा सद्गुण देखिएको छ। विदेशीका छोराछोरीको मोहबाट टाढा हुनुपर्छ भन्ने विचार भएका र विदेशको रङ्गीन रमझमलाई मन नपराउने पात्रको रूपमा रामनाथ रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको लागि गृह कार्य रहेको छ। आजको कक्षामा समय पीडा कथाको कथासार लेख्नुहोस् र बोध अभिव्यक्ति अभ्यास नम्बर 4 को अनुच्छेद पढेर उत्तर लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।